आन्दोलित सुनचाँदी व्यवसायीहरूले कञ्चनपुर जिल्लामा मोटरसाइकल र्यालीसहित कोणसभा आयोजना गरेका छन्। व्यवसायीहरूले शुक्रबार दिउँसो 2 बजे महेन्द्रनगर बजारको स्मारक चोकबाट र्याली निकाली बजार परिक्रमापछि मदन चोकमा कोणसभाको आयोजना गरेका हुन्। मोटरसाइकल र्याली र कोणसभाका लागि जिल्लाका विभिन्न क्षेत्र झलारी, कलुवापुर, पुनर्वास, दोधरा चाँदनी, दैजी, चौनी बजार लगायतका क्षेत्रबाट सुनचाँदी व्यवसायी महेन्द्रनगर बजार आएको सुनचाँदी व्यवसायी सङ्घ कञ्चनपुरका अध्यक्ष तथा आन्दोलन सङ्घर्ष समितिका अध्यक्ष सुरत बहादुर गहतराजले बताउनुभयो। कोणसभालाई सुनचाँदी व्यवसायी महासङ्घका प्रदेश अस्थायी सभापति सन्तोष लामिछाने, सुनचाँदी व्यवसायी सङ्घ कञ्चनपुरका जिल्ला अध्यक्ष सुरत गहतराज लगायत व्यवसायीहरूका नेताहरूले सम्बोधन गरेका थिए। सुनचाँदी व्यवसायी महासङ्घका प्रदेश अस्थायी सभापति सन्तोष लामिछानेले आन्दोलन सरकारले लगाएको सुनचाँदीमा लगाएको विलासिताको 2% कर, हिरा जस्ता बहुमूल्य धातुमा लगाइएको 13% भ्याट, सुनको भन्सार 6% कायम गर्ने माग राख्दै आन्दोलनमा उत्रेको बताउनुभयो। सुनचाँदी व्यवसायी सङ्घ कञ्चनपुरका अध्यक्ष सुरत बहादुर गहतराजले सरकारद्वारा व्यवसायका माग सम्बोधन नगर्दासम्म अनिश्चितकालीन व्यवसाय बन्द गरी आन्दोलन गर्ने बताउनुभयो। अध्यक्ष सुरत बहादुर गहतराज लगायत व्यवसायका नेताहरूले कोणसभालाई सम्बोधन गरेका थिए। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा सुनमा लगाएको 2% विलासिता र हिरा मोती लगायतका बहुमूल्य धातुको 13% मूल्य अभिवृद्धि कर हटाउनु पर्ने, सुनको भन्सार कर 6% राख्नुपर्ने र सुन चाँदी कारोबार ऐन बनाउनु पर्ने लगायतका माग राखेर व्यवसायीहरू आन्दोलित भएका छन्। तर सरकारले भने देशलाई ग्रे लिस्टबाट हटाउनका लागि विलासिताका वस्तुमा सो कर लगाइएको उल्लेख गरेको छ। कारोबार ठप्प पारेका उनीहरूले माग सम्बोधन गर्न सरकारलाई दबाब दिनका लागि शुक्रबार प्रदर्शन गरेका हुन्। सुनमा लगाएको कर खारेजी सहितका विभिन्न माग राखेर असार 13 गतेदेखि आफ्ना व्यवसाय समेत बन्द गरी आन्दोलन गरिरहेका उनीहरूले जेठ 30 गते बजारमा र्याली गरी प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। उद्योग वाणिज्य सङ्घ कञ्चनपुरले उनीहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। बुधबार एक विज्ञप्ति निकाल्दै उद्योग वाणिज्य सङ्घ कञ्चनपुरले ऐक्यबद्धता जनाएको हो। ऐक्यबद्धता जनाएको उद्योग वाणिज्य सङ्घका कुनै पनि पदाधिकारीहरू आजको आन्दोलनको कार्यक्रममा सहभागी भएका थिएनन्।
सन्तोष लामिछाने, म नेपाल सुनचाँदी व्यवसायी महासङ्घ सुदूरपश्चिम प्रदेशको चाहिँ सभापति हो। यो आन्दोलन चाहिँ नेपाल सरकारले आर्थिक वर्ष 2082-83 मा चाहिँ के अरे सुनमा चाहिँ 2% विलासिता कर र हिरा लगायतका जडित गरगहनामा, सुनचाँदीका गरगहनामा 13% भ्याटका विरुद्धमा चाहिँ हामीले आन्दोलन गरेका हौँ। जेठको असार गतेदेखि श्रृङ्खलाबद्ध रूपमा चाहिँ हामीले आन्दोलन गर्दै आएका छौँ। हामी आन्दोलितै छौँ अहिले। जबसम्म नेपाल सरकारले चाहिँ हाम्रो माग पुरा गर्दैन तबसम्म हामी यसै गरेर निरन्तर रूपमा चाहिँ आन्दोलन गर्ने छौँ हो। किनभने अस्ति भर्खर मात्रै के अरे असारको के अरे यो जेठको चाहिँ 15 गते 16 गतेदेखि चाहिँ यो बजेट भाषणहरूमा चाहिँ यो 6 गते पनि बजेट भाषण भयो असारको 6 गते। अनि के अरे अर्थ मन्त्रालयबाट अर्थमन्त्रीले चाहिँ त्यो वक्तव्य दिइसकेपछि चाहिँ हामी आन्दोलनमा चाहिँ उत्रिएका हौँ। यो एउटा सहयोग मात्रै हो, हाम्रो अफ सिजन र हामी सरकारको एउटा बजेट भाषणको एउटा यो सहयोग मिलेर मात्रै हामीले यो आन्दोलन गर्यौँ। हामीले अघि नै पनि मैले एउटा वक्तव्यमा भनिसकेका छौँ, 15 देखि 20 लाख मानिसहरू चाहिँ यो आन्दोलनमा प्रत्यक्ष रूपमा चाहिँ संलग्न छन् देशभरिमै।
अध्यक्ष, आजको यस विशेष कार्यक्रममा म चन्द्रकान्त लामिछाने हैन, आज यस तिनवटै महासङ्घले गराएको कार्यक्रममा हामी सम्पूर्णको हामी देशव्यापी रूपमा हामीहरूले आज यो विरोध कार्यक्रम गरिरहेछौँ। अब के छ भनेपछि आजको दिनमा हाम्रो एउटा ट्र्याक, एउटा मार्गदर्शन हाम्रो सबै समितिहरूले र हामीहरू बसेर गरिरहेछौँ। हामी यो एउटा कार्यक्रमलाई आज पानी भए पनि घाम भए पनि हामी लागेका छौँ। हाम्रो व्यवसायहरूलाई एउटा मार्का नै परिरहेको छ। आज राज्यले हामीलाई एउटा ठेको गरेको छ, यो हामी घोर विरोधमा हामी लागिरहेछौँ। त्यसको लागि एकदम विरोध छ। आजको।
83मा यो नेपाल सरकारले जुन किसिमले यो विलासिता कर भनेर 2% विलासिता कर भनेर यो आम उपभोक्तालाई पर्ने गरेर लगाएको कर हो, यसरी बुझ्छौँ हामी यसलाई। र अन्तिममा गएर यो प्रति व्यक्ति जतिपटक व्यापार कारोबार भयो सुनको त्यतिपटक यो कर लाग्ने भएर 2% गरेर त्यस्तो उपभोक्तासम्म पुग्दाखेरि यो 13-14 हजार रुपियाँ बढी हुन जान्छ सुनको। यसलाई सबै आम उपभोक्ताले बुझ्न सक्नु भएको छैन यसलाई। त्यसो भएर यो उसैमा पनि भाव वृद्धि छ हाम्रो सुनको भाव वृद्धि भएर 2 लाखको हाराहारीमा पुगिसकेको छ। अनि यसमा पनि 12, 13, 13-14 हजार रुपियाँ खप्ने हो भने जाला जर्सी राख्ने हो भनेपछि 60-70 हजार रुपियाँ प्लस हुन्छ। के हामीले कर तिरेका छैनौँ र सरकारले एउटै किसिमको एकबार नीति ल्याउनुपर्छ, कर एकबार नीति ल्याएर सरकारले ल्याउनुपर्छ। र सरकारले हामीसँग सुन बेच्याउँदाखेरि सरकारले 10% कर पहिले नै लगाइसकेको हुन्छ हामीलाई यो सुन ल्याउँदाखेरि। अनि 10% कर लगाएर अनि हामी सम्पूर्ण व्यापारीले आफ्नो ठाउँबाट व्यवसाय कर होइन, त्यसपछि विभिन्न किसिमका अन्य अन्य कर्मचारीका ट्याक्सहरू र अनि कारिगरबाट काटिने ट्याक्सहरू र हामी सरकारले तिरिरहेको छौँ त। अनि योभन्दा कति कर तिर्ने हो?
तपाईँहरू तिर्दा तिर्दै
हाम्रो के छ भनेपछि हामीले कर तिरिरहेको छौँ, करको दायरामा छौँ त हामी। तर म के भन्न चाहन्छु भने यो सरकारले अस्तिको हाम्रो मागलाई व्यवस्था गरेर अस्ति जुन किसिमले संसदमा वर्षबाट भन्नुभयो, हाम्रा माननीय अर्थमन्त्रीजीले के भन्नुभयो भनेपछि यो ग्रे लिस्टमा हटाउन गरेको यो आन्दोलन, यो मतलब हामीले कर राखेको, यो कर विलासिता कर 13% जात ग्रे लिस्टबाट हटाउन राखेको हामीले, अनि यो सम्पत्ति शुद्धिकरण गर्न राखेको भन्नुभयो। यो कसरी यो तपाईँको ग्रे लिस्टबाट हट्छ त? सुनको भाव वृद्धि गरेर आम उपभोक्तामा यो के छ भने जन्मदेखि मृत्युसम्म संस्कारमा र व्रतबन्धदेखि लिएर न्वारनदेखि लिएर पास्नीदेखि लिएर एउटा किसिमले यो सुनको के छ भने हाम्रो प्रचलन रहेकोमा र अनि यसमा के छ भने कसरी यो के छ भने यसमा अनिश्चितकाल माग सम्बोधन नगर्नेसम्म हामी आन्दोलनमा निरन्तर जारी राख्नेछौँ।
तपाईँको आन्दोलन ठ्याक्कै
र
सरकारले तपाईँको मागहरू सम्बोधन नगर्नेसम्म तपाईँ चाहिँ
भनेपछि हाम्रा अन्य विभिन्न मागहरू छन्, हाम्रा समस्याका चाहनाहरू छन्। हामी के छ भनेपछि अहिले तत्काल आएका यो बजेटबाट मार्फत आएका यो मागहरू छन्, बजेटबाट आएका यो करका विरुद्धमा हामी बोलिरहेका छौँ र अन्य यस्तै मागहरू हाम्रा सुन आपूर्ति सहज गरिदिनु पर्यो हामीलाई। सुन आपूर्ति हामी के छन् व्यापारीले फलाम पिट्ने हो त सुन चाहियो नि हामीलाई, सरकारले दिनुपर्ने सुन अनि त्यता सुनमा कोटा सिस्टम खारेज नगर्ने, अनि त्यसपछि अनि विलासिता यो सम्पत्ति चल सम्पत्ति सुन त सब चल सम्पत्ति भनेर कानुनले मूल्यज्ञान संहिता मूल्यज्ञान संहिताले यो के छ भनेपछि यसमा एउटा प्रमाणित भइसकेपछि कानुन बनिसकेपछि अनि आफ्नै बनाएको कानुनमा बिचेर अहिलेको झन् विलासिता भनिदिनु भयो उहाँले। विलासिता कसरी हुन्छ उहाँले प्रमाणित गरेर देखाउनु भन्छु म। सुन भनेको नगद सम्पत्ति हो, नगद सम्पत्तिमा विलासिता कर लाग्नु हुँदैन, विलासिता वस्तु नै होइन त्यो। विलासिता वस्तु भनेको प्रयोग गरेर क्षीण हुने हो, त्यो लगाए पनि भयो, त्यो युज गरे पनि भयो, नगरे पनि भयो, विकल्प हुन्छ त्यसमा। तर यो सुनमा के छ भने बाध्यता हुन्छ एउटा आम उपभोक्ता, आम सर्वसाधारणले एउटा सुकुम्बासीले पनि अब बाली छेदन गर्नको लागि, बालीको लागि, जन्ममृत्युको लागि यो आवश्यकता एकदम यो हाम्रो धर्मसिद्धिले यो सुनलाई के छ भने हर ठाउँमा हर धार्मिक कार्यमा यसलाई आवश्यक प्रयोग गर्नुपर्ने हुन्छ र हामीले त्यो चाहिँ पालना गरिरहेको छौँ र हामीले त्यो धर्मशक्तिलाई मान्नै पर्छ। यो धर्मशक्तिलाई पनि यो आँच आउने गरेर सरकारले काम गरेको हो। यसमा हाम्रो घोर विरोध छ। हामी सरसल्लाह गर्नेछौँ, निर्णय गर्नेछौँ र हाम्रो अब यो उपभोक्ता उद्योग वाणिज्य सङ्घसँग मिलेर एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने भन्ने सोचाइरहेका छौँ हामीले। र त्यसपछि अनि आगामी कार्यक्रमका लागि हामी एउटा किसिमले छलफल गरेर जानेछौँ।
अर्को चरणको आन्दोलनमा जानुहुन्छ। त्यसको
एकदम एकदम हामी चरम आन्दोलन शान्तिपूर्ण अहिलेसम्म र्याली गरिरहेको छौँ, तर यो बाध्य बनायो भनेपछि आन्दोलनको स्वरूप परिवर्तन हुनसक्छ। यसका लागि चाहिँ सबैलाई सजग रहेको गर्दैन र सरकारले के छ भने जिम्मेवारी लिनुपर्छ भन्ने भनाइराख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।
लाई नमस्कार। आज हाम्रो यो कञ्चनपुर सुनचाँदी व्यवसाय सङ्घ, महाकाली सुनचाँदी व्यवसाय सङ्घ र नेपाल कला व्यवसाय सङ्घको संयुक्त रूपमा यो मोटरसाइकल वृहत र्याली, यो र्याली महेन्द्रनगर मात्र नभइकन पूर्णवास, बेलौरी, बेलडाँडी, चौवन्नी, गुलरिया, बाणी, झलारी, दैजी हुँदै यो महेन्द्रनगर बजार परिक्रमा गरी अहिले भर्खरै हामीले कोण सभामा परिणत गरेका छौँ। र यो हाम्रो कोण सभाको प्रमुख अतिथि हाम्रो प्रदेशका सन्तोष लामिछानेज्यूबाट हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। र विगतमा अब हाम्रा भोलि पर्सि हामीले निरन्तर सङ्घर्षका कार्यक्रमहरू गर्नेछौँ र जबसम्म यो सरकारले हाम्रो जायज मागहरू पुरा गर्दैन तबसम्म हामी निरन्तर शान्तिपूर्ण र्याली।
तपाईँका मागहरू के के हुन्?
हाम्रो माग नेपाल सरकारसँग 2% जो विलासिता वस्तु भने त्यो विलासिता वस्तुलाई हटाई 2% भ्याट 2% भ्याट खारिज गर्नुपर्छ। जो 13% हिरा जवाहरातमा लगाएको भ्याट छ त्यो पनि खारेज हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र हाम्रो विशेष माग हाम्रा नीति कानुन सम्बन्धी नीति, अब हामीले व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने एउटा नीति नियम बनाइदिनुपर्छ भन्ने हाम्रा जोरदारका माग यिनै छन् सर।
यहाँ उपस्थित सबैलाई मेरो आफ्नो तर्फबाट धन्यवाद। त्यसै गरी सञ्चारकर्मी मित्रहरूलाई यो आफ्नो यस्तो शान्ति र्याली हो, किनभने हाम्रो व्यवसाय धराशयी स्थितिमा पुगेको छ।
तपाईँहरूका माग।
व्यवसायलाई करको दायरामा सरकारले ल्याएकै हो। इम्पोर्ट गर्दा 10%, त्यसपछि ब्याङ्कर्स बेनिफिट राखेर 11.5%, अनि त्यसको पछाडि पनि अनि ओभर ट्याक्स टिडिए भनेर त्यो अलगबाट तिर्छौँ हामीले। त्यसपछि अर्को ट्याक्स चाहिँ हामीलाई सेल्स ट्याक्स भनेर त्यो अलगबाट तिर्छौँ। त्यसमाथि पनि यस्तो ट्याक्स लाभ दिएको छ, एउटा जिल्लामा दसवटा दर बढाउने समस्या आएको छ। एक आपसमा व्यवसायहरू लड्नुपर्ने, मुचिनुपर्ने यहाँ परिस्थिति जन्म आएको छ सरकारले। गर्दछौँ। हामी यो मात्र होइन, योभन्दा सशक्त आन्दोलन गर्न तयार छौँ। हामी मात्र होइन, उद्योग वाणिज्य सङ्घ लगायत उपभोक्तालाई पनि हामी भोलिका दिन यो आन्दोलनमा उतार्नेछौँ।